जातीय हिसाबमै नामाकरण चाहिँ किन चाहियो त हाम्रो प्रान्तहरूलाई?
नाम त शक्ति हो नि त, हैन? नाम त शक्ति हो नि।
यसले गर्दाखेरि अरू जातिको मान्छेहरूलाई त्यहाँनिर अलिकति डोमिनेसन फिल हुने हो कि? हजुर।
त्यो संविधान दिवसमा हामी पनि नाच्न पाऊँ, हामी पनि गीत गाउन पाऊँ, हामी पनि हाम्रो हैन एकदम कन्स्टिट्युसन डेको दिन चाहिँ हामीले पनि सेलिब्रेट गर्न पाऊँ, हैन? आफ्नो संस्कार अनुसार च्याग्रुम बजाएर, डम्फु बजाएर, साकेला नाचेर, हैन? बाहुनलाई हामीले सम्मान गर्नुपर्छ र बाहुनले हामीलाई सम्मान गर्नुपर्छ। त्यही हो सहअस्तित्व भनेको। यो एक दिन सहअस्तित्ववाद भनेको यो बुझ्दै गयो भने यो सबैभन्दा सहअस्तित्ववादले बाहुनको रक्षा गर्छ।
अब अहिले तपाईँले कति मिठोसँगले होइन सबै जातिहरू मिलेर बस्नुपर्छ, एक्लै अर्कालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्नुभयो, तर यो बाहुनले यसो गर्यो, त्यो छेत्रीले यसो गर्यो भन्नेहरू त कुमार लिङ्देन, आङकाजी शेर्पाहरू नै हो नि त।
फेरि जुन संविधान बनेको छ त्यो भूकम्पको बेला छलकपटपूर्ण तरिकाले आएको छ। त्यो संविधानमा हाम्रा कुराहरू परेका छैनन्। त्यो कुराहरू नपरिन्जेलसम्म हामीले यसलाई कालो दिनको रूपमा मनाउँ।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सङ्घीय लोकतान्त्रिक मञ्चका अध्यक्ष कुमार लिङ्देनज्यू। म उहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ। अनि सेवाहरू नमस्ते, जय लिम्बुवान, जय 10+1 प्रान्त। हजुर,
अब भोलि असोज 3 गते संविधान दिवस देशभरि नै मनाइँदैछ होइन, यसलाई चाहिँ तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ?
म आबद्ध रहेको राजनीतिक दल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यो आबद्ध सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खुम्बुवान मञ्च, सङ्घीय तामाङ सालिङ शेर्पा, सङ्घीय दलित शिल्पी, जति हामी 10+1 प्रान्त मञ्चहरू छौँ र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, हामीले चाहिँ यसलाई कालो दिनको रूपमा भव्य रूपमा अलिकति सशक्तताका साथ मनाउँदै आएको हो।
हजुर,
र हामी भोलि जुन असोज 3 छ, यो जुन 2072 असोज 3 गते बहुसङ्ख्यक यो देशका आदिवासी जनजाति दलित शिल्पी मधेसीहरूको इच्छा चाहना विपरीत जसरी पहिचानलाई सिद्ध्याउने खालको संविधान बनाए, यसको हामी घोर विरोध गर्छौँ। अनि यसलाई चाहिँ हामी सशक्त रूपमा कालो दिनको रूपमा मनाउँछौँ र हाम्रो नारै छ असोज 3 कालो दिन।
तपाईँहरूले धेरै पहिलादेखि नै यो असोज 3 संविधान दिवसलाई चाहिँ कालो दिन भनेर भनिराख्नु भएको छ होइन, अनि धेरै पटक पनि भन्नुभएको छ यसको असन्तुष्टिहरू होइन, यसलाई कालो दिन हुनेको कारणहरू। आज फेरि यो संविधान दिवस नजिक आइराखेको बेला होइन, यो किन कालो दिन भयो, यसमा तपाईँहरूको चित्त नबुझ्दो बुँदाहरू के के छ एकपल्ट भनिदिनुहोस् न।
मेन गरी चाहिँ जुन यो संविधानमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, यसमा हाम्रो समर्थन छ। र यो चिजहरू प्राप्त गर्नको लागि 2007 सालबाट मात्रै होइन, श्रीजङ्गाको पालादेखि, बाझाङ लिम्बूको पालादेखि, होइन, लखनसिंह थापा मगरकोदेखि, रत्नकुमार बान्तवाकोदेखि लेखी लिएर, होइन, 7 सालको चाहिँ जेबी याक्थुम्बादेखि लिएर लामो एउटा हाम्रो आदिवासी जनजाति दलित शिल्पी मधेसीहरूको लामो यसमा त्याग तपस्या र बलिदान छ। यी सबैको कारणले अब पछिल्लो जनआन्दोलन 1 भनेको 46 सालको, जनआन्दोलन 2 भनेको 62 सालको, अब माओवादी जनयुद्ध, अनि त्यस पछाडि मधेस आन्दोलन, त्यसपछि लिम्बुवान आन्दोलन, थरुवट आन्दोलनमा हाम्रा आदिवासी जनजाति मधेसीहरू दलितहरूको कति रगत बगे त्यो त सबैलाई जग जाहेर छ। त्यसले गर्दा जुन सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष नेपाल ल्याउनुको लागि यो देशका हामी उत्पीडित जातिवर्गको एकदमै ठुलो हाम्रो रगत बगेको छ। र त्यो चारवटा कुरा मैले अघि भने सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षताको हामी पक्षधर हौँ र यसमा हाम्रो 100मा 100% हाम्रो समर्थन छ। र यसको लागि भोलि हामी यो चिजको रक्षाको लागि जस्तो योगदान पनि गर्न तयार छौँ, बलिदान दिन तयार छौँ। तर सङ्घीयता भन्ने तर पहिचानलाई फेरि अस्वीकार गर्ने, जब देश सङ्घीयतामा गइसक्यो, सङ्घीयता भनेको जहिले पहिचानको आधारमा हुन्छ हाम्रो भनाइ। स्कुल भन्ने बित्तिकै त्यहाँ के गर्छ भनेर क्वेसन होइन नि त, स्कुल भन्ने बित्तिकै पढाइ हुन्छ नि त त्यहाँ। अब फिल्म घर भनेपछि त्यहाँ के हुन्छ त? त्यहाँ त जुवा खेलिँदैन, त्यहाँ फिल्म हेरिन्छ होइन।
चलचित्र। हजुर,
अब बरफ भनेपछि तातो छ कि कस्तो छ हौ बरफ भनेर सोध्ने हो, बरफ भन्ने बित्तिकै चिसो हुन्छ नि।
होइन,
त्यस्तो विश्वमा सङ्घीयता भन्ने बित्तिकै पहिचानको आधारमा हुन्छ र त्यही पहिचानलाई चाहिँ समेट्नुको लागि सङ्घीयता स्थापना भएको हो। तर नेपालमा सङ्घीयता घोषणा गर्यो, तर जुन हामीले लिम्बुवानदेखि खसानसम्म होइन, खम्बुवानदेखि लिएर तमुवानसम्म, दलित शिल्पी लिएर मधेससम्म, थरवरदेखि लिएर शेर्पा प्रान्तसम्म जुन हामीले आवाज उठाएको छौँ, त्यसलाई चाहिँ यिनीहरूले बाइपास गर्यो, त्यसलाई निमित्यान्वयन गरेर यिनीहरूले कोसिस गर्यो। यो तीन दलले, तत्कालीन तीन दल, अहिले नेकपा र काङ्ग्रेस भएका छन्, त्यतिखेर एमाले, माओवादी र काङ्ग्रेस थिए।
माओवादी। हजुर।
हाम्रो मेन असन्तुष्टि नै त्यहाँ हो। यो पहिचान सिद्ध्याउन आँट्यो। त्यो भनेको के भने हाम्रो भाषा सिद्ध्याउन आँट्यो, हाम्रो जमिन सिद्ध्याउन आँट्यो, हाम्रो संस्कृति, हाम्रो धर्म होइन, अनि हाम्रो चाहिँ राजनीतिमा, अर्थतन्त्रमा, अनि बिजनेस व्यापार हरेक कुरामा, कर्मचारी तन्त्रमा हाम्रो उपस्थितिलाई चाहिँ उनीहरूले बाइकट गरेर गयो र यहीप्रति हाम्रो असन्तुष्टि हो।
जस्तै तपाईँले भन्नुभयो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता होइन, यसमा सङ्घीयता छोडेर लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, धर्मनिरपेक्षता पनि आयो, यसमा चाहिँ के असन्तुष्टि छ त तपाईँहरू?
धर्मनिरपेक्षता। होइन, जुन धर्मनिरपेक्षतामा बाजिने धेरै कुराहरू छन्।
हजुर
धर्मनिरपेक्षता भनेको के हो भन्दाखेरि धर्मको रूपमा चाहिँ धर्मलाई चाहिँ राज्यले एउटा न्युट्रल भन्ने पनि होइन, त्यो सेकुलर भन्छ अङ्ग्रेजीमा, निरपेक्ष भएर रहनुपर्छ।
हजुर।
तर आज त्यो छैन होइन।
कसरी छैन त आज?
अब राष्ट्रिय झन्डाको सवाल हेर्नुहोस्, राष्ट्रिय झन्डाको सवालहरू हेर्नुहोस् होइन, जुन यो नेपालको अहिले जुन सरकारी कामकाजको भाषाको सवालहरू हेर्नुहोस्, यो सबै अहिले त झन् साह्रो जनगणनामा चाहिँ पुर्ख्यौली भाषा भन्ने पनि ल्याएको छ अरे। अब हामीले सुनेको त मातृभाषा हो, हामीले सुनेको सम्पर्क भाषा हो र हामीले सुनेको अन्तर्राष्ट्रिय भाषा हो।
हजुर
यो पुर्ख्यौली भाषा भन्ने, पौराणिक भाषा भन्ने कहाँबाट आयो होइन?
हजुर।
यो फेरि संस्कृतलाई घुसाउने, संस्कृतलाई चाहिँ एउटा उनीहरूले आधिकारिकता दिने होइन। आज चाहिँ धर्मनिरपेक्षता भयो के यहाँका सबै धर्महरूले फुल्न फाल्न पाए, सबै संस्कृतिले फुल्न फल्न पाए, सबै आदिवासीका चाडपर्वहरू चाहिँ घाँटी निमट्यो, सेरियो उनीहरूलाई। खोइ त अनि दसैँ तिहारमा त होइन मनग्गे महिना महिना दिन छुट्टी हुन्छ त, बोनस दिन्छ कर्मचारीलाई, तलबमाथि तलब खप्ट्याएर दिन्छ दसैँको बेला होइन।
अब हजुर
कति साह्रो चाहिँ मतलब यसलाई चाहिँ यो राज्यले एउटा धर्मलाई चाहिँ एउटा धार्मिक चाडलाई अगाडि बढाउनको लागि कति धेरै हेर्नुहोस् त, बोनस होइन डबल त्रिबलसम्म दसैँमा बोनस पाइन्छ, चासोकमा होइन, माघीमा, बौद्ध पूर्णिमा पनि त्यसरी दिन थालिदियोस् न, त्यो पनि त हिट भएर जान्छ नि त, साकेलामा, चासोकमा।
छैन त त्यो।
त्यस कारणले गर्दाखेरि धार्मिक रूपमा देश चाहिँ धर्मनिरपेक्षता भनिए पनि निरपेक्षता छैन। एउटा एक धर्म जुन एउटा सनातनदेखि चलिरहेको सनातन हिन्दू धर्मलाई चाहिँ फेरि हिन्दू धर्मको हामी विरोधी होइन, हिन्दू धर्म पनि रहन पाउनुपर्छ, तर अरू धर्मले पनि त फल्न फुल्न पाउनु पर्यो। जबकि हाम्रो राष्ट्रिय गान नै कसरी सुरु हुन्छ?
हजुर,
सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली।
माला नेपाली।
त्यो राष्ट्रिय गानको पहिलो शब्द नै सयौँ थुँगा फुलका हामी। अनि खोइ त सयौँ फुलहरू त फुलेको छैन। त्यसैले यो प्रति हो हाम्रो असहमति चाहिँ।
जस्तै अघि तपाईँले चाडबाडको कुरा गर्नुभयो होइन, हिन्दूहरूको धर्म भनौँ होइन, दसैँ तिहारलाई पनि अलिकति बिदाहरू कटौती गरिरहेछ होइन, अरूको पनि बिदाहरू अलिअलि फाटफुट बिदा दिन थालिएको छ, यसले त अलिअलि हेरिरहेको जस्तो बुझिन्छ नि।
अनि यो हामीले धेरै आवाज उठाएपछि यो गरेको हो।
हजुर हजुर
तर पनि टोटल चाहिँ मतलब के अरे त्यो तथ्याङ्कहरू हेर्नु पर्यो नि त होइन।
हजुर
यत्र आदिवासीहरू छन्। अब यो चाडबाडको मात्रै एउटा सवालहरू होइन होइन, मतलब के अरे चाडबाडसँगै भाषाको कुराहरू आयो, संस्कृतिका कुराहरू आयो होइन, ती समग्रको कुरा मैले गरिरहेको छु होइन।
हजुर।
राज्यले अन्य संस्कृतिहरूलाई को रक्षाको लागि कति लगानी गरिरहेको छ, फेरि त्यहाँ आउँछ तामाङ भाषाको रक्षाको लागि कति लगानी गरेको छ, लिम्बू भाषाको हाकपारे मुन्दुम ख्यालीहरूको रक्षाको लागि कति उसले लगानी गरिरहेको छ, त्यहाँसम्म कुरा जोडियो नि त।
अब हजुर,
अनि टेलिभिजन, रेडियो, एफएमहरूबाट अनि अरू भाषा संस्कृतिका कुराहरू त्यहाँ आउँछ कि आउँदैन बिहान बिहान, त्यहाँसँग जोडिएर गयो नि त।
अब अहिले यसो बुझ्दाखेरि होइन, प्र्याक्टिकली व्यावहारिक रूपमा हामीले देखिराख्दाखेरि ठाउँ ठाउँमा अन्य भाषाहरूलाई होइन, अन्य संस्कृतिहरूको लागि पनि स्थानीय सरकारहरूबाट धेर थोर बजेटहरू त गइरहेको छ होइन, यसले गर्दा पनि अलिअलि त हेरिरहेको छ भन्ने जस्तो लाग्दैन तपाईँलाई?
अनि हामी चाहिँ के त, उनीहरू चाहिँ सिंहदरबारमा बस्ने अनि हामीलाई छस्स छस्स कनिका दिएर जाने हो होइन।
हजुर। बिस्तारै बढ्ला कि?
त्यो त अब लडाइँ जारी रहन्छ, अब त्यो त छँदैछ, भोलि हामीले सत्ता कब्जा गर्ने कुराहरू त छँदैछ।
हजुर हजुर
तर अहिलेको हाम्रो असन्तुष्टि नि अब अलिअलि एउटा गाविस वडाले दिएर हुन्छ। तपाईँ आफै सम्झिनुहोस्, एउटाको लागि लिम्बुवान भनौँ या तामाङ सालिङ भनौँ या नेवा भनौँ, कम्तीमा अब त्यो नेवाको यहाँ तिनवटा जिल्लाभित्र कस्तो खालको पाठ्यक्रमहरू बन्ने भन्ने त यहाँको सारा नेवार समुदाय बसेर निर्णय गर्न पाउनु पर्यो नि त।
हुँदैन। हजुर हजुर
तर त्यो छैन अधिकार, वडाबाट सुरु हुन्छ।
पर्यो।
अब लिम्बू भाषा कसरी पढाइ हुने भन्ने चाहिँ फिदिम होइन नगरपालिकाको एउटा एउटा वडाबाट सुरु हुन्छ।
हजुर
कम्तीमा जम्मै लिम्बुवानका प्रतिनिधिहरू बसेर त्यो भाषा 1 देखि 10 अनि +2 BA हुँदै MA सम्म र एमफिल हुँदै PhD सम्म लिम्बू भाषा कस्तो हुने भनेर त सबै लिम्बूहरूले बसेर निर्णय गर्न पाउनु पर्यो नि त।
हजुर पाउनु पर्यो।
अब वडालाई अधिकार दिएको छ। अब वडाले आफै सम्झिनु, वडाले कस्तो चाहिँ पाठ्यक्रम बनाउला होइन, फिदिमको वडाले एउटा पाठ्यक्रम बनाउला होइन, अनि यता म्याङलुङको वडाले अर्को पाठ्यक्रम बनाउला, अनि यता सङ्खुवासभाको चैनपुरले अर्को बनाउला, मिक्लाजुङ मोरङकोले अर्को बनाउला, अनि कसरी हुन्छ त?
हजुर यो धेरै भाषाहरू यसरी होइन एकैचोटि विकसित गर्नु पनि सकिँदैन होला होइन।
होइन, मतलब कस्तो भने कम्तीमा हामी त्यति धेरै भाषाहरू कहाँ छ र, तर मेजर भाषाहरू भनेको यो देशमा 9-10 वटा भाषाहरू मेजर छ, 1% भन्दा बढी माथि।
हजुर होइन। हजुर
अब अरू भाषाहरू छ, त्यो त त्यही किसिमले हेर्नुपर्ने।
हजुर
कम्तीमा हामीले भन्न खोजेको लिम्बू भाषाको कसरी विकास गर्ने, कसरी पाठ्यक्रम बनाउने भनेको त्यो हाम्रो लिम्बुवान एरियामा होइन, लिम्बुवान एरियाको सबै लिम्बू प्रतिनिधिहरूले त निर्णय गर्न पाउनु पर्यो नि त।
हजुर
अनि एउटा वडा अध्यक्षले अनि कसरी लिम्बू भाषाको चाहिँ एउटा बनाउन सक्छ?
पाउनु पर्यो।
बनाउला आफ्नो तरिकाले, तर अर्को वडासँग त्यो त जुध्यो, अर्को वडासँग जुध्यो, अन्त लिम्बूको भाषा त्यहाँ त टक्राव हुन्छ, कोर्सहरू टक्राव हुन्छ, अनि यसरी त्यसलाई ध्वस्तमा जान्छ। त्यसैले कम्तीमा पनि लिम्बुवानका लिम्बूहरूले आफ्नो भाषाको बारेमा निर्णय गर्न पाउनु पर्यो, खम्बुवानका खम्बुहरूले, तामाङ सालिङका तामाङहरूले, यसरी नै गर्नु। त त्यसको लागि चाहिँ यो 7 प्रान्तले हुँदैन, त्यसको लागि चाहिँ 10+1 प्रान्त लिम्बुवान खम्बुवान प्रान्तै चाहिन्छ भनेर यो 7 प्रान्तको खारेजी र 10+1 प्रान्तको स्थापनाको लागि नै प्रत्येक असोज 3लाई कालो दिन भन्दै हामीले आएका छौँ।
हजुर 3 कालो दिन। अब धर्मनिरपेक्षताबाट हामी लोकतन्त्र र गणतन्त्रतिर जाउँ। लोकतन्त्र पनि आयो नेपालमा, गणतन्त्र पनि अहिले आइरहेको छ होइन। यसमा चाहिँ के छ त तपाईँहरूको असमझदारी?
अनि अब गणतन्त्र आउँदा पनि यस्तो हो, अब गणतन्त्र पनि त अब त्यो शब्दमा मात्रै होइन नि त, व्यवहारमा आउनु पर्यो।
हजुर
अब हामीले त के भनिरहेछौँ भन्दाखेरि कम्तीमा पनि राष्ट्रपति अनि प्रधानमन्त्री, सभामुख एउटै जातको र एउटै थर, मतलब एउटै लिङ्गको नहोस्।
हजुर
अझै सकिन्छ भने कम्तीमा पनि सेना प्रमुख, कम्तीमा पनि अदालत प्रमुख होइन, र कम्तीमा पनि पुलिस प्रमुख, 6 जना चाहिँ कम्तीमा पनि एउटै जातिको
हजुर यी 6 जनाको कुरा। हजुर हजुर हुनु भएन।
नहोस्, संविधानमै उल्लेख गरौँ, र एउटै लिङ्गको पनि नहोस् होइन।
हजुर
जस्तै अब होइन लिङ्ग, सरी लिङ्ग भन्नाले त अब लिङ्ग त दुईवटा हुने हो, तर एउटै जातिको नहोस्।
6वटा लिङ्ग त हुँदैन होला।
जस्तै सभामुख चाहिँ बाहुन छ भने के अरे प्रधानमन्त्री चाहिँ बाहुन नहोस् होइन, अर्थात् जस समुदायगत किसिमले भिन्नै होस्।
हजुर छेत्री हुँदा भयो होला नि त। हजुर हजुर
त्यो भयो भने के हुन्छ भने एकता कायम हुन्छ। आदिवासीले पनि यसो हेर्दा आफ्नो तस्बिर देखोस्, दलितले पनि यसो माथि हेर्दाखेरि उसले पनि आफ्नो तस्बिर देखोस् होइन, मधेसीले पनि यसो माथि हेर्दाखेरि उसले पनि नेपालको आफ्नो तस्बिर देखोस् न, थारूले पनि तस्बिर देखोस्, महिलाले पनि देखोस्, पुरुषले पनि देखोस्।
हजुर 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 यो हजुर
त्यो नेपाल चाहिँ साँच्चैकै समावेशी र सहअस्तित्वको हुन्छ र त्यो नेपाल चाहिँ साँच्चैकै पावरफुल हुन्छ। फेरि एटम बमले पनि त्यसलाई केही गर्न सक्दैन।
हजुर
त्यो सहअस्तित्व, त्यो साँच्चैको समानुपातिक समावेशी भएको नेपाल चाहिँ त्यो एटम बमले पनि केही गर्न सक्दैन, त्यति मजबुत हुन्छ यदि सबै पहिचानलाई समेटियो भन्ने हाम्रो सवाल हो।
त्यो चाहिँ तपाईँको गणतन्त्रमा त्यस्तो हुनु पर्यो भने।
गणतन्त्रमा त्यो, अब लोकतन्त्रकै कुरा पनि त्यही हो।
हजुर
अब लोकतन्त्र मात्रै भनेर हुँदैन। अब अहिले त यो नेकपा र नेकपामा एमाले र माओवादी भिन्न भिन्नै चुनाव भएर लडेका थिए, मिक्स भएर अलिक बढी भोट ल्याएको देखियो।
हजुर
तर भोलि पर्सि जब यिनीहरू एउटै पार्टी हुन्छन्, यहाँ कुनै पनि पार्टीले सङ्ख्यात्मक बहुमत ल्याए जस्तो हुन्छ, तर हार्नेहरूको भोट प्रायः जित्ने सरकार बनाउनेको भोट कति हुन्छ भने त्यही 29-30% भोट हुन्छ होइन।
हजुर हजुर
अनि 60% भोट चाहिँ विपक्षमा हुन्छ।
तपाईँको भोट नदिनेहरू पनि ठुलै सङ्ख्यामा हुन्छ नि त।
ठुलो सङ्ख्या बाहिरको त झन् अब प्रवासमा रहने त्यो 30-40 लाखको त कुरै नगरौँ होइन।
हजुर, नेपालमै रहनेहरूले नि
त्यसले गर्दाखेरि जो अहिले के अरे केपी ओलीले जुन नेतृत्व गरिरहेछन् यो त एउटा अल्पमतको सरकार हो होइन। किन होइन 2/3 भन्नाले अब त्यो सङ्ख्यात्मक 2/3 ल्यायो नि त।
2/3 ल्याएको छ, अल्पमत कसरी भन्नु?
जस्तै अब 3जना उठ्यो, ए भन्नेले 10,000 लियो, अनि बी भन्नेले 9,000 ल्यायो हार्यो होइन, अनि सी भन्नेले 5,000 ल्यायो हार्यो।
हजुर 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 हजुर
अब जित्ने 10,000ले जित्यो, अब हार्नेको भोट जोड्दा 9 5 14,000 बाहिर भयो, त्यो भएको छ क्या।
14,000।
त्यस कारणले गर्दा यो लोकतन्त्र एकात्मक किसिमको भयो, यो लोकतन्त्र के अरे समन्वयकारी भएन, यो लोकतन्त्र समावेशी भएन, यो लोकतन्त्र समानुपातिक भएन।
हजुर
अरे लोकतन्त्र भन्दैमा हुँदैन, त्यो समानुपातिक हुनु पर्यो, समावेशी हुनु पर्यो, त्यो समन्वयकारी हुनु पर्यो होइन भन्ने चाहिँ हाम्रो भनाइ हो।
हजुर। जस्तै तपाईँले भनिराख्दाखेरि अब 10,000 ल्याउनेले भोट जित्यो होइन, 14,000 त हारेको छन्, तर अब तपाईँको धेरै पार्टी हुँदाखेरि त यस्तै हुने भयो नि होइन र?
बाहिर हारेको छन् होइन, त्यस्तो हुँदैन। यो जुन हामी यदि कन्सेन्सस भन्छ अङ्ग्रेजीमा, जुन यदि हामी समन्वयात्मक किसिमको सहमतीय राजनीतिक प्रणालीमा जान्छौँ भने त्यो हुँदैन।
हजुर,
हाम्रो भनाइ त्यही छ।
धेरैवटा पार्टी भए पनि त हुँदैन
हाम्रो भनाइ के छ भने अनि यहाँ के पाउनु छ? अब यहाँ एउटा पार्टीले अर्को पार्टीलाई घोडा चढ्नु पाउँदाखेरि मक्ख हुने अरे।
त्यो त हो।
भारतले हामीलाई घोडा चढिरहेको, चाइनाले घोडा चढिरहेको, युरोपले घोडा चढेको, विश्वले हामीलाई घोडा चढेको हामी नदेख्ने होइन।
हजुर
अनि एउटाले काङ्ग्रेसले कम्युनिस्टलाई अनि भोलि आदि हाम्रो सङ्घीय मञ्चले फेरि अर्कोलाई घोडा चढ्नु चाहिँ के हामी खुसी हुनुपर्ने, त्यो खालको सिस्टममा हामी छैनौँ। हामी के भन्छौँ भने सरकारहरू बनाउँदाखेरि सबै एउटा निश्चित मापदण्ड पुगेको सबैले पाउनुपर्छ मौका। जस्तै अब अहिले जो कङ्ग्रेसले पाएको छ सिट त्यो पनि त कम होइन नि त, होइन कम हो त।
हजुर, राम्रो पाएको छ काङ्ग्रेसले। हजुर,
अब जो अहिले समाजवादी भएका छन् जसपा साथीहरू, उनीहरूको पनि त कम होइन नि त, राम्रो छ नि त होइन।
राम्रो छ। हजुर, हो।
अब ल ठिक छ, हाम्रो छैन त्यहाँ, ल अहिले कम्तीमा पनि तिनवटा पार्टी त मेजर देखियो, अब भोलि हामी आउँला त्यहाँ होइन, दोस्रो तेस्रो चौथो पहिलो भएर हामी आउँला।
हजुर
त्यो मैले उदाहरण भन्न खोजेको, कम्तीमा पनि ती पार्टीहरूले पाएको सिट अनुसार केही न केही त पाउनु पर्यो नि त।
हजुर,
अनि त्यत्रो त्यत्रो सिट पाउनेहरू पुरै पाखा लाग्ने अनि ढाँटेर छलेर षड्यन्त्र गरेर जितेकोहरूले एउटा प्राविधिक सरकार चलाउँदा के भयो भन्दाखेरि चल्नु त चल्छ होइन, चल्नु त चल्छ, तर कस्तो भने त्यो 1914 भन्नुहुन्छ नि हाम्रो उहाँ साथीले, कलाकार साथीले, टकमे बुढाले 1914को गाडी जबरजस्ती ठेलेर चलाएको जस्तो चल्छ।
लोकतान्त्रिक भएन। हजुर, टकमै बुढा। हजुर हजुर हजुर
अनि त्यसले चाहिँ इफिसियन्सी भन्छ नि, त्यसले कार्यक्षमता देखाउन सक्दैन।
हजुर
जस्तो अहिले कोभिड आयो होइन, अब जेनतेन चल्नु त चलिराखेको छ, कति मान्छेले आत्महत्या गरे होइन, कति मान्छेको रोजगारी डुब्यो, कति यहाँ व्यवसायी होटेलहरू आत्महत्या गर्ने अवस्थामा पुगिरहेको छ होइन, कति अब त्यसलाई त ट्याकल गर्नु सकेन नि त गभर्मेन्टले, त सकेन नि त त्यसलाई ट्याकल गर्नु त, सक्ने अनि कुनै छाँट देखिँदैन हो।
हजुर, नसकेकै भन्नुपर्छ
यस्तो खालको मात्रै चल्छ। अहिलेको जुन लोकतन्त्र छ, यो पहिलो हुनेले जित्ने भन्छ, फर्स्ट पास्ट the post, यो खालको जुन लोकतन्त्रले चाहिँ जेनतेन चल्ने क्या, जेनतेन चल्ने, तर जुन सङ्कटको बेला केही गर्नु नसकिने।
लोकतन्त्रले चाहिँ। अब लोकतन्त्र गणतन्त्र हजुर
तर हामीले भनेको जस्तोमा चाहिँ के गर्ने भने सबैको सहभागिता हुन्छ, मेरो पनि यहाँ दायित्व छ भन्ने हुन्छ र त्यो हकाई त्यो लोकतन्त्र चाहिँ स्ट्रङ हुन्छ, बलियो हुन्छ। त्यसले चाहिँ नेपाललाई साँच्चै रियल क्या विकास।
विकास गर्छ।
जस्तै घोडामा पनि एउटा भारी बोकाएर हिँड्दाउँदा र अलिकति जिउँदो मान्छे चढ्दाखेरि जुन किसिमले घोडाको चाहिँ लगाम समातेर हटट्ट गरेर हाँकिन्छ नि, देश त त्यसरी हाँकेर हान्नु पऱ्यो, हिँड्नु पऱ्यो नि त।
हजुर
त्यो मरेको स्याल जस्तो चाहिँ घोडामा चढेर घोडा जतातता जान्छ त्यतातिर हाँकेर भएन नि त, एकदम लगाम तानेर होइन, आफूले सोचेको डिरेक्सनमा, सोचेको दिशामा घोडा लानु पऱ्यो नि त।
हजुर
हो, त्यसरी हाँक्नुको लागि चाहिँ सबै जात जाति, सबै भाषा भाषी, सबै पार्टीहरूलाई समेटेरै जानुपर्छ क्या नेपालमा। नभए यति सानो देशले चाइनासँग कहिले हामी प्रतिस्पर्धा गर्ने, भारतसँग कहिले प्रतिस्पर्धा गर्ने? हामी बिचमा मारामार छ, एउटा पार्टीले अर्को पार्टीलाई मारामार छ, एउटा जातिले अर्को जातिलाई चाहिँ बाइपास गरेको छ, छोडेको छैन होइन।
हजुर।
यस्तो तरिकाले हुँदैन। यो खालको लोकतन्त्रले नेपाललाई चाँडै नै भड्खालोमा हाल्छ भनेर पनि हामीले चाहिँ एउटा कन्सेन्सस टाइपको भनेको समानुपातिक समावेशी टाइपको लोकतन्त्रको हामीले माग गरिरहेका छौँ।
अब हामीले तिनवटा बारेमा त छलफल गऱ्यौँ होइन। सङ्घीयतामा चाहिँ अब सङ्घीयता दिएको छ होइन, तपाईँको सङ्घीयता आयो, 7वटा प्रदेश आएको छ।
यसमा चाहिँ असन्तुष्टिहरू धेरै नै छ होला।
हाम्रो धेरै छ मित्र, यसमा त पत्रकार भाइ हाम्रो धेरै छ असन्तुष्टि।
हजुर
प्रथम त ल सातैवटा प्रदेश पनि म तपाईँ यहाँबाट उद्घोष गरौँ, हामीले बारम्बार यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, हाम्रो खुकुरी चुनाव चिन्ह हामीले उठाइरहेको छौँ यो सवाल।
हजुर
सातवटा प्रदेश त यिनीहरूले बनाए, सातवटामा त्यो पोखराको बाहेक छवटाको राजधानी सदर तल सिमानामा लगेर राखेका छ। एकको होइन, ओलाङचुङगोला कहाँ छ? तल विराटनगरमा राखेका छन्।
हजुर
दुईको त त्यहाँ जनकपुरमा राख्ने भइहाले। अब तिन, अब रसुवा कहाँ छ? त्यहाँदेखि यो काठमाडौँमा आउनु कति लाग्ला? अब यहाँबाट तल जङ्गलमा जानु पऱ्यो हेटौँडामा, होइन?
हजुर।
अब चार पोखरा चाहिँ त्यहाँ राखेको छ। अब पाँचको अब त्यो रुकुम रोल्पा कहाँ होला? बागलुङहरू कहाँ होला? तल बुटोलमा राखेको छ। अब तपाईँको छको हेर्नुहोस्, हुम्ला जुम्ला कहाँ छ? 2 दिन तल ल्याएर चाहिँ 3 दिन तल ल्याएर गाडीमा पो फेरि त हिँडेर त कुरै नगर्नुहोस्, 7 दिन हप्ता दिन लाग्छ। अब त सुर्खेतमा राखेको छ। अब उता डडेलधुरा बाजुरा कहाँ छ? तल तपाईँको सिमानामा ल्याएर धनगढीमा राखेको छ। अब 6-6वटा प्रदेशको राजधानी चाहिँ के अरे तल सिमानामा राखेपछि अब पहाडहरू चाहिँ अङ्ग्रेजीमा त्यसलाई डिजर्टेड भन्छ, आइसोलेटेड भन्छ।
मधेसहरू। हजुर
पहाडहरू त अब बेकाम्य भयो, मरुभूमि भयो। अहिले पहाडहरूमा किन यति धेरै चाहिँ मतलब के अरे अहिले किन भूक्षय भइरहेछ, किन पहिरो गइरहेछ? अब त्यहाँ हेर्ने कोही छैन। अब राजधानी लगेर तल तराईको जङ्गलमा राखेका छन्। कम्तीमा यहाँ काभ्रेमा राजधानी राखेको भए त्यो सिन्धुपाल्चोकमा के हुँदै थियो भन्ने कुरा त नजिक आँखा पर्थ्यो नि त। त्यस कारणले गर्दा एनआरले नै बनाएको 7 प्रदेशले चाहिँ पहाडलाई चाहिँ ध्वस्तै बनायो। पहाडको मान्छेहरूले यो कुरा बुझेको दिन होइन, अब पहाडमा के सम्भावना, भोजपुरमा के छ सम्भावना, ताप्लेजुङमा के छ सम्भावना, सबै राजनीतिक केन्द्रहरू तल लगे, तलै जाने भयो नि त।
हजुर।
शोषक, सामन्ती, भ्रष्ट, पढे लेखेका भनेको तलै मुन्टिने पऱ्यो नि त सबै। हाम्रो पहाड जहाँ हाम्रो लिम्बुवानको सभ्यताहरू, खमुवानको सभ्यताहरू, तामाङ, सालिङ, नेवा, तमुवान, मगरात, खसानको सभ्यताहरू, दलित शिल्पीको सभ्यताहरू जहाँ पहाडमा हिजो स्टार्टिङ भयो, त्यो पहाड त आज मरुभूमि जस्तो भयो। र जनताले बुझेको दिन पहाडबाट यो काङ्ग्रेस, एमाले र माओवादी भन्नेलाई बन्चरै बन्चरले यिनीहरूको टाउकोमा हानेर चाहिँ पहाडीहरूले लखेट्छन्। र यो जुन अहिलेको जुन काङ्ग्रेस र कम्युनिस्ट यिनीहरू पहाड विरोधी हो, पहाडको यिनीहरू हत्यारा हो भनेर मैले त लेखेको छु।
हजुर।
र यो 7 प्रदेशको भौगोलिक रूपमा पनि भौतिक रूपमा पनि त्यो हाम्रो असहमति हो। र त्यसैले गर्दाखेरि यो 7बाट हामीले 10+1 बनाउनुपर्छ। कम्तीमा 10+1 बनाइयो भने 8 देखि 9वटासम्म राजधानी पहाड आउँछ,
जस्तै अब यो तपाईँले
होइन, पहाड आउँछ। आज तपाईँको फिदिमले, फेदेनले यो काङ्ग्रेस कम्युनिस्टबाट कुनै त्यहाँ उनीहरूले चाहिँ आशीर्वाद उनीहरूले मागेको छैन, त्यहाँ कुनै दान मागेको होइन, आज लिम्बूले दक्षिणा मागेको होइन।
हजुर
तर कम्तीमा राजनीतिक केन्द्र भोलि फेदेनमा भयो भने, राजनीतिक केन्द्र चाहिँ पहाडी आठैमा भयो भने, राजनीतिक केन्द्र चाहिँ यासकमा भयो भने, राजनीतिक केन्द्र भोजपुरमा भयो भने, ओखलढुङ्गामा भयो भने त्यो राजनीतिक केन्द्रले आफै सम्भावनाहरू खोजेर ल्याइहाल्छ नि। ल राजधानी त्यहाँ पहाडमा ल्याइ जस्तो त्यो छेउछाउको जग्गाको भाउहरू आफै बढेर जाने भयो, होइन।
हजुर
युकेमा बस्ने एउटा लिम्बूले, होइन, अमेरिकामा बस्ने एउटा राईले पनि भोजपुरमा एउटा किन्नु पर्ला हौ घडेरी भन्ने सोच्छ, होइन।
हजुर
अस्ट्रेलियामा बस्ने या अमेरिकामा बस्ने एउटा लिम्बूले, एउटा तामाङले आफ्नै पहाडतिर एउटा होइन घर घडेरी त बनाउनु पर्छ भनेर सोच्छ क्या उसले। अनि त्यसपछि विकास हुन थाल्छ नि त। त्यसैले विकासको सबैभन्दा मेन मेरुदण्ड नै राजनीतिक केन्द्रबाट सुरु हुन्छ। अनि त्यो राजनीतिक केन्द्र नै पहाडबाट चाहिँ तराईतिर हटाइदिएपछि अनि पहाड त के भयो त? त्यसले गर्दा पनि त्यो एउटा कुरा भयो। र अर्को कुरा त जुन अघि हामीले उठायौँ भाषाको सवालहरू, पहिचानको सवालहरू, यो उठाउनको लागि कुमार लिङ्गदेनलाई प्रधानमन्त्री बनाएर मात्रै हुँदैन। कुमार लिङ्गदेन प्रधानमन्त्री हुँदैमा यो देशको जातीय समस्या समाधान हुँदैन, यो कुरा हामी प्रष्ट छौँ, होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले भनेको चाहिँ कम्तीमा पनि अब लिम्बू, एउटा लिम्बूलाई सभामुख बनाउने, लिम्बूलाई मन्त्री बनाउने र झुक्क्याउने, अब यो लिम्बूहरू यो पाकिसके यसले हुँदैन भन्ने कुरा, र एउटा राईलाई एउटा मुख्यमन्त्री या केही प्रधानमन्त्री दिएर हुँदैन। अब राईलाई चाहेको उसलाई किराँत खम्बुवान दिनुपर्छ, प्रान्त दिनुपर्छ, लिम्बूलाई चाहेको उसलाई लिम्बुवान प्रान्त दिनुपर्छ, तामाङ सालिङ प्रान्त दिनुपर्छ भन्ने हो क्या हाम्रो चाहिँ।
अनि जस्तै अब यो हजुर
हामी चाहिँ एउटा व्यक्तिलाई तानेर चाहिँ मतलब के अरे पदहरू दिएर चित्त बुझाउने जुन यो अहिले गरिरहेछन् हाम्रो ब्राह्मण साथीले, त्यो होइन। समुदाय लाखौँ वर्षसम्म बाँच्नको लागि उसलाई प्रान्त दिनुपर्छ। प्रान्त नै हो सबसे जडी कुरा। र त्यो प्रान्त चाहिँ दलित शिल्पी जो 14% छ यो देशमा, उनीहरूलाई पनि एउटा गैर भौगोलिक प्रान्त हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग।
यो प्रान्तमा पनि अब यो जनजाति आदिवासीहरू आफै आफैमा विवाद छ होइन। जस्तै एक नम्बर प्रदेशमा हेर्ने भने त्यसको नामाकरण के राख्ने भन्ने विषयमा नै विवादित भइरहेछ होइन। अनि अब यति धेरै जातिहरू हुँदाखेरि कसरी सम्भव होला त धेरैभन्दा धेरै र नामाकरणहरूको लागि?
अनि त्यो त छ नि त, त्यो त यस्तो छ नि त, अब सबै जातिहरू त्यो त स्टेप स्टेप छ नि त होइन।
हजुर
सर्टेनले प्रान्त पाउने, अनि त्यहाँदेखि निश्चितले स्वायत्त क्षेत्रहरू पाउने, निश्चितले विशेष स्वायत्त क्षेत्रहरू भन्ने हो नि त। 102 जातिहरू छौँ हामी, तर सबै जातिहरूको त्यो त सङ्ख्याहरू पनि त छ नि त, त्यो आफ्नो ओगटेको भूमिहरू छ होइन।
हजुर हजुर।
कोहीले हामीले एउटा विशेष स्वायत्त क्षेत्र पाउँदाखेरि हुने खालको पनि त छौँ नि हामी होइन, सङ्ख्याहरू त्यस्तै छ। त्यसले गर्दाखेरि 10 + 1 11 प्रान्तले अहिलेसम्मको आन्दोलनमा कोलाई मध्यनजर गर्दाखेरि नेपालको जातीय समस्या समाधान हुन्छ।
अनि यो जातीय हिसाबमै नामाकरण चाहिँ किन हुनु पर्यो भन्ने हो होइन?
अब जस्तै तपाईँले प्रदेश नामाकरण मिलेन भन्ने कुरा छ होइन,
जातीय हिसाबमै नामाकरण चाहिँ किन चाहियो त हाम्रो प्रान्तहरूलाई?
नाम त शक्ति हो नि त होइन, नाम त शक्ति हो नि
यसले गर्दाखेरि अरू जातिको मान्छेहरूलाई त्यहाँनिर अलिकति डोमिनेसन फिल हुने हो कि?
होइन, त्यस्तो हुँदैन। त्यो भूमिको नाम त त्यो रहनु पर्यो नि त होइन। जस्तै अब अहिले हामीले दार्चुलाको नाम चाहिँ हिजोदेखि नै हामीले खसान खसान भन्दै आएको भए होइन, त्यो हाम्रो एरिया भन्ने हुन्थ्यो होला नि त।
हजुर
अब त्यसको नाम चाहिँ नेपाली नामहरू राखेको भए होइन, यहाँ त्यहाँको स्थानीय भाषाबाट नाम राखेको भए हुन्थ्यो होला नि त।
हजुर।
त्यो सबै नामहरू हामीले हराउँदै गयौँ। नाममा त शक्ति हुन्छ नि त।
हो, त्यही शक्तिदेखि त अरू डराउँछन् नि त।
200 वर्ष पछाडि होइन, अरू डराएर हुँदैन। कस्तो भने अब कोही डराउँछ भनेर त्यहाँको रियालिटीलाई त फेरि नजरअन्दाज गर्न सकिएन नि त होइन। किन भोलि पर्दा मर्दा होइन हजारौँ वर्षसम्म रहने त त्यो त्यहाँको त्यो आदिवासीहरू, त्यो जातिहरू हो होइन। त्यो जातिलाई सबसे बढी माया हुन्छ। खम्बुवान भनेको राईहरूलाई सबसे बढी माया हुन्छ। लिम्बू होइन माया गर्न पाउँछ त, सबै जातिहरूको प्रान्त हुन्छ नि त यहाँ होइन।
अरूले चाहिँ माया नगर्नु खम्बुवानलाई। हजुर हजुर हजुर।
जस्तै अब तामाङ सालिङ बन्छ नि त, त्यहाँले यहाँ तामाङ सालिङ बनिसकेपछि लिम्बुवानमा रहने तामाङहरूले पनि लिम्बुवानलाई माया गर्नुपर्छ नि, र तामाङ सालिङमा रहने लिम्बूहरूले पनि तामाङ सालिङलाई माया गर्नुपर्छ नि त।
तामाङहरूले
जब हाम्रो खसान प्रान्त बनिसकेपछि खसान प्रान्तलाई हामीले माया गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। अनि खसहरूले पनि लिम्बुवानलाई के गर्नुपर्छ? माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
माया गर्नु पर्यो। हजुर।
त्यो हो नि त।
अब यसरी हजुर,
मधेस प्रान्त बन्छ, मधेसलाई हामीले सम्मान गर्नुपर्छ र मधेसले हामी लिम्बुवान, खम्बुवान, तामाङ सालिङलाई सम्मान गर्नुपर्छ। बाहुनलाई हामीले सम्मान गर्नुपर्छ र बाहुनले हामीलाई सम्मान गर्नुपर्छ। त्यही हो सहअस्तित्व भनेको। सहअस्तित्ववाद भनेको त्यही हो।
अब धेरै अगाडिदेखि नै तपाईँहरूले होइन यो संविधान बनेदेखि नै संविधानलाई जलाउने, यसको विरुद्धमा आन्दोलन गर्ने, आवाज उठाउने, कालो दिन भन्ने भनेर नारा जुलुसहरू गरिराख्नु भएको छ होइन। प्रोग्रेस चाहिँ कति भयो जस्तो लाग्छ तपाईँहरूलाई?
अनि माहौल आउँदैछ नि अहिले, जनताले बुझ्दैछन् होइन, जनताले बुझ्दैछन् किन चाहिँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले, लिम्बुवानले लगायत अन्य आदिवासीहरूले किन यो बहिष्कार गरिराखेको रहेछन्, किन यिनीहरूले चाहिँ विरोध गरिराखेको छन् भन्ने कुरा त अहिले त बुझ्दै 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 जनताले आयो नि त होइन।
हजुर
अन्तत एउटा थारूलाई मन्त्री दिँदैमा नहुने रहेछ, थारू हटलाई, थारू समुदायलाई नै हक अधिकार चाहिने रहेछ है भन्ने कुरा अहिले त बुझ्दै आयो नि त।
हजुर।
त्यस कारण हामी एकदमै अहिले राम्रो माहौल बन्दै गएको। 10+1 प्रान्तको सवालमा हुन त धेरैले भने पहिचान सिद्धियो भन्ने होइन, एउटा 5 वर्षको चुनावमा जित्दै हार्दैमा यो पहिचानको मुद्दा हल्लिँदैन पत्रकारजी होइन। हाम्रो सोचाइ यो त हजारौँ वर्षको जगमा उभिएको पहिचान हो यो होइन।
हजुर।
यो हजारौँ वर्षसम्म यसको अस्तित्वको लागि यसले सङ्घर्ष गरिरहन्छ।
अब
एउटा चुनावमा हामी हार्यौँ होला, तर आउने चुनावमा फेरि तपाईँ हेर्दै जान्नुहोस् होइन,
केही राम्रो हुनेछ भनौँ।
केही होइन, धेरै राम्रो। हामीसँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च आफै पनि एउटा राम्रो उपस्थितिसहित संसदमा हामी पुग्छौँ, केन्द्रीय संसदमा। प्रान्तमा त छौँ नै पनि होइन, प्रान्तहरूमा छँदैछौँ हामी, प्रदेशहरूमा, त्यहाँ पनि हामी सङ्ख्याहरू बढाउँछौँ र केन्द्रमा पनि हामी देश दुनियाँले देख्ने गरी हामी खुकुरी चुनाव चिन्ह हामीसँग लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ हाम्रो उपस्थिति हुन्छ भनेर हामीले भनेका छौँ। हामीले सुरु गरिसकेका छौँ त्यो तयारी।
असोज 3 संविधान दिवसलाई चाहिँ होइन कुमार लिङ्गदेन लगायत अन्य जनजाति पार्टीहरू वा काङकाजी शेर्पाहरूले चाहिँ कहिले चाहिँ हाम्रो पनि संविधान दिवस हो भनेर मनाउलान् त?
ठिक भन्नु त हामी आतुर छौँ त्यो संविधान दिवसमा हामी पनि नाच्न पाऊँ, हामी पनि गीत गाउन पाऊँ, हामी पनि हाम्रो होइन एकदम कन्स्टिट्युसन डेको दिन चाहिँ हामीले पनि सेलिब्रेट गर्न पाऊँ होइन, आफ्नो संस्कार अनुसार च्याग्रुम बजाएर, डम्फू बजाएर, साकेला नाचेर होइन हामीले पनि त्यो संविधान दिवसलाई चाहिँ हामीले नाच्न पाऊँ, गाउन पाऊँ।
हजुर
त्यो दिनको हामी प्रतीक्षामा छौँ र हाम्रो यो लडाइँलाई सम्बोधन गरेर मलाई आशावादी छु म होइन, यो देशका राजनीतिक दल, यो देशका बुद्धिजीवीहरूले, कुमार लिङ्गदेनहरू त्यत्तिकै कराएका छैनन् है, उनीहरूको आवाजमा पनि नेपाल र नेपालीलाई उँभो लगाउने नै कुरा छ। जस्तो अहिले हेर्नुहोस्, देशमा एकदमै जातीय विग्रहहरू बढ्दै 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 गइराखेको देखिन्छ। हरेक कुरामा एकदम जातीय भावना चाहिँ एकदम टर्कारो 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 हुँदै गएको छ। यो राम्रो कुरा होइन होइन। हामी त्यही चाहन्छौँ, एउटा बाहुनलाई पर्दाखेरि एउटा आदिवासीको आँखाबाट आँसु झरोस् र एउटा थारूलाई पर्दा एउटा बाहुनको आँखाबाट आँसु झरोस्। त्यो कुरा तब सम्भव छ जब रेशम थारूहरू जेलबाट निस्किनु पर्यो, ग्याल्जेन दोर्जेहरू जेलबाट निस्किनु पर्यो, लिम्बुवानका मागहरू पुरा हुनु पर्यो, अनि बाहुनका मागहरू के के हो त्यसको बारेमा पनि गोलमेज सम्मेलन गरेर छलफल हुनु पर्यो। के बाहुनको मागै राख्न पाउँदैन त भनेका छैनौँ नि त हामीले। बाहुन समुदाय पनि म फेरि पनि भन्छु होइन, अस्ति पनि यो कुरा निकै केही साथीहरूले आफ्नै किसिमले लिएको थिए होइन, हो हिजोदेखिको मत हो होइन।
हजुर
यहाँ आदिवासीहरूले ल भनौँ न मङ्गोलहरूले अधिकार पाउनुपर्छ भन्नेमा हिजोदेखिको हाम्रो मत हो। तर त्यसो भन्दैमा फेरि अर्को समुदायलाई खेद्नुपर्छ, अर्को समुदाय चाहिँ यहाँ विलुप्त हुनुपर्छ, त्यो होइन हाम्रो सोचाइ। त्यसले गर्दा हामीले त के भनेका छौँ भने गोलमेज सम्मेलन गर्नुपर्छ, त्यहाँ सबै जातिहरू आफ्नो माग आफ्नो अडानसहित त्यहाँ आउनुपर्छ र त्यो गोलमेज सम्मेलनमा बाहुन जातिहरू पनि आफ्नो अडान आफ्नो माग सहित आउनुपर्छ र उहाँहरूको माग पनि सम्बोधन हुनुपर्छ, हाम्रो माग पनि सम्बोधन हुनुपर्छ र एउटा कम्प्रोमाइज, साझा बिन्दु, सहमतिको बिन्दु, सहअस्तित्वको बिन्दु खोज्नुपर्छ। त्यसैले गर्दाखेरि कुमार लिङ्गदेनले यो जुन कुरा गरेका छन् सहअस्तित्ववादको कुरा, यो एक दिन सहअस्तित्ववाद भनेको यो बुझ्दै गयो भने यो सबैभन्दा सहअस्तित्ववादले बाहुनको रक्षा गर्छ। एक दिन यस्तो पनि दिन आउनेछ होइन, जुन यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुमार लिङ्गदेनले जुन भनिरहेछ सहअस्तित्ववादको कुरा, यो देशका सारा बाहुन साथीहरूले वास्तवमा यो सहअस्तित्ववाद भनेको पो चिज रहेछ भनेर आउने दिन आउँछ।
हजुर।
किन भन्दा सहअस्तित्ववाद नै यस्तो वाद हो जसले बाहुनको रक्षा गर्छ, जसले लिम्बूको रक्षा गर्छ, जसले थारूको रक्षा गर्छ।
अब अहिले तपाईँले कति मिठोसँगले होइन सबै जातिहरू मिलेर बस्नुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्नुभयो। तर यो बाहुनले यसो गर्यो, त्यो छेत्रीले यसो गर्यो भन्नेहरू त कुमार लिङ्गदेन, आङकाजी शेर्पाहरू नै हो नि त।
अनि त्यो त हो नि त, अब त्यो त आक्रोश त हुने भयो नि त। अब अहिले भर्खरै कुलमानजीको चाहिँ मतलब प्रसङ्ग आयो, अस्ति सुभाष लिम्बूको प्रसङ्गहरू आयो होइन, यत्र चाहिँ मतलब के अरे सम्धिकाण्डहरू आयो, सात सात पल्टसम्म चाहिँ अब यो देशमा नियुक्ति, पुनर्नियुक्ति, फेरि पुनर्नियुक्ति, फेरि पुनर्नियुक्ति एउटा मान्छे हुन्छ।
हजुर
राजदूतहरूमा कतिजना मान्छेहरू समेटेको छ, न्यायाधीशमा कति सबै जातिलाई समेटेको छ, सिडिओमा कतिसम्म समेटेको छ। अब यो कुरा त आउने भयो नि त मित्र होइन।
हजुर।
अनि यो प्रान्तको मागहरू के हामीले कहिले चाहिँ मतलब के अरे लिम्बुवान चाहिँ नेपालबाट अलग हुनुपर्छ भन्यौँ? कहिले पनि हामीले भनेनौँ। नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो भनेको छ होइन। यति चाहिँ एउटा राष्ट्रिय एकतालाई हामीले अगाडि बढाउने कुरा गर्दा गर्दै हाम्रो कुरा सुनिँदैन, पेलेको पेलेकै पेलेको पेलेकै लगेपछि कुमार लिङ्गदेनहरू आङ्काजीहरूको त्यो आक्रोश आउनु स्वाभाविकै हो त।
यो जनजाति आदिवासी होइन मूलवासीहरूको मुद्दालाई तपाईँहरूले स्ट्रङ बनाउनु भएको छ होइन। अरू सामु यो कुराहरू सबैलाई जानकार गराउनु पनि धेरै सबभन्दा धेरै सफल हुनुभएको छ होइन।
हजुर,
यति हुँदाहुँदै तर अब कति ठाउँमा चाहिँ जातीय द्वन्द्व गराइराख्नु भएको छ भन्ने तथा आङकाजी शेर्पा कुमार लिङ्गदेनहरूले चाहिँ डलरहरूको खेती गरिरहेका छन् भन्छ नि, यस विषयमा चाहिँ के भन्नु छ तपाईँलाई?
त्यो 100% वाहियात कुरा हो। डलरको नाममा ड होइन क पनि हामी कसैको पैसा लिँदैनौँ र त्यो लिनु जरुरत पनि छैन। हाम्रो देश हो यहाँ, हुनु होइन। यो देशमा हामी आज पचासौँ हजार वर्षदेखि बस्यौँ, हामी उत्पत्ति भयौँ यहाँ होइन, यसलाई नामाङ्करण गऱ्यौँ हामीले।
हजुर।
यसको रगत, यो कण कणमा हाम्रो पुर्खाहरूको रगत पसिना हड्डी छ, त्यो शक्तिले हो हामीलाई बोल्न लगाएको।
डलर खाने त यिनीहरू हुन्, बुझ्नु भएन? आज पनि युरोपियनहरूसँग काँधमा काँध मिलाएर हिँड्ने यिनीहरू हुन्, यी ब्राह्मणवादीहरू हुन्, होइन?
बुझेँ। यिनीहरू हजुर
40,000 भन्दा बढी 40,000वटा एनजिओ दर्ता भएको छ अरे गभर्मेन्टमा, 40,000वटा। मलाई लाग्छ त्यो 40,000मा 39,979वटा बाहुनको नाममा दर्ता भएको छ, बुझ्नु भएन?
बुझेँ। हजुर
र त्यो चाहिँ डलर खाने सबै उहाँहरू नै हो। तर पनि ठिक छ, उहाँहरूलाई हामी केही भन्दैनौँ त्यो, होइन?
हजुर
उहाँहरूले अब कसैले दियो ल्याएर खानुभयो त्यो ठिक छ, तर कुमार लिङ्देनहरूले आवाज उठाएको चाहिँ यो धरतीको आवाज हो, यो हृदयको भित्री गहिराइबाट उठेको आवाज हो। यद्यपि हाम्रो आवाज शान्तिपूर्ण छ, हामीले के भनेका छौँ भने शान्तिपूर्ण तरिका नै हो, आन्दोलन हुन्छ भोलि, होइन? अब हामी यो कोभिड पछाडि हामी ठुल्ठुलो आन्दोलनहरू लन्च गर्छौँ, तर त्यो आन्दोलन फेरि शान्तिपूर्णै हुन्छ। सडकमा गइन्छ, गोली थापिन्छ, तर गोली हानिँदैन हामी। त्यही हो शान्तिपूर्ण आन्दोलन भनेको, त्यही हो। पुलिसको गोलीबाट कुमार लिङ्देनको मृत्यु हुनसक्छ, अर्को आन्दोलनकारीको मृत्यु हुन्छ, हामी गोली चलाउँदैनौँ, होइन?
हजुर।
हामी एकदमै, हामी जेलमा जान सक्छ, थुन्न सक्छ, जस्तो रेशमजीहरूलाई थुन्यो, हामीले रिहाईको माग गरिरहेछौँ, उहाँको छोडिरहेको छैन, त्यसै नै भोलि हामीलाई पनि फसाउन सक्छ, होइन? तर पनि हाम्रो आन्दोलन जारी हुन्छ र कुमार लिङ्देनले जुन नेतृत्व गरिरहेको छ आन्दोलन, यो सधैँ शान्तिपूर्ण हुन्छ, सशक्त हुन्छ, लोकतान्त्रिक हुन्छ।
भोलिको यो संविधान दिवस जसलाई तपाईँहरूले कालो दिन भनिराख्नु भएको छ, यसको योजनाहरू के छ त तपाईँहरूको?
अब यो कोभिड नहुँदा त हाम्रो यसपल्ट योजना त धेरै ठुलो थियो, हेर्नुहोस्, होइन?
हजुर
काठमाडौँमा हामी त तहल्कै मचाइदिने भनेका थियौँ। यो अस्ति भदौ 7 गते थरुहट दिवस पनि यहाँ त्यस्तै तहल्का मचाएर गर्ने, यो गर्ने भनेका थियौँ, तर अब कोभिडको मारामारी सबै अब परिस्थिति त्यस्तै छ।
हजुर।
त्यस कारणले यसपल्ट चाहिँ अब यो प्रतिनिधिमूलक हुन्छ विरोध।
तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा भोलि संविधान दिवस वा तपाईँहरूको भाषामा कालो दिवसलाई चाहिँ कसरी दर्शकहरू सामु के भन्न चाहनुहुन्छ कि?
म त त्यही भन्छु, हे आदिवासी, हे दलित, शिल्पी, थारू, मधेसी साथीहरू अगाडि आउनुपर्छ। अब हामी अगाडि आउने एउटै बाटो हो राजनीति, जो 5-5 वर्षमा हाम्रो हातमा आउँछ। त्यसैले म फेरि पनि भन्छु, अब एउटै पार्टीमा जिन्दगीभर लाग्ने होइन, 5-5 वर्षमा पार्टी चेन्ज गर्नुहोस्, कि तपाईँ नेतृत्व गर्नुहोस्, कि कुमार लिङ्देनहरू नेतृत्व गर्न आएका छन् पहाडतिर, कि उनीहरूलाई साथ दिनुहोस्, कि तपाईँ संसदमा पुग्नुहोस्, हामी साथ दिन्छौँ, चुनाव चिन्ह लिएर आउनुहोस् न, क्याम्पेनिङ गर्नुहोस्, घर घर पुग्नुहोस्, आउनुहोस्, तपाईँलाई साथ दिन्छौँ, कि हामी आउँदैछौँ कि हामीलाई साथ दिनुहोस्। तपाईँ पनि नगर्ने, साथ पनि नदिने यो हो भने ब्राह्मणवादीले जसरी हामीले हराउन खोजेको छ हामी त्यसरी नै हराउँछौँ। अब हामी माथि आउने एउटै सूत्र हो। यहाँ अब अहिले बम बोकेर, अब यहाँ मेसिन गन बोकेर होइन, अहिले ब्यालेट बोकेर, अहिले चाहिँ राजनीतिक शक्ति बोकेर, पार्टी बोकेर, आन्दोलन बोकेर अगाडि आउनुपर्छ। त्यसले गर्दाखेरि जुन संविधान बनेको छ त्यो भूकम्पको बेला छलकपटपूर्ण तरिकाले आएको छ, त्यो संविधानमा हाम्रा कुराहरू परेका छैनन्। त्यो कुराहरू नपरिन्जेलसम्म हामीले यसलाई कालो दिनको रूपमा मनाउँ। हाम्रो असहमति, हाम्रा असन्तुष्टिहरू विश्वलाई देखाउँ न, चिनलाई देखाउँ, भारतलाई देखाउँ, अमेरिकालाई देखाउँ, युरोपियन युनियनलाई देखाउँ, अफ्रिकालाई देखाउँ, ल्याटिन अमेरिकालाई देखाउँ, होइन?
हजुर
आज चाहिँ भेनेजुएलामा, क्युबामा केही हुँदाखेरि यहाँ कम्युनिस्टहरू प्यार प्यार गरेर बोल्दा हुन्छ भने हाम्रो सवालमा उनीहरूलाई पनि बोल्ने बनाउनु पऱ्यो नि त, हामीले विश्वलाई बोल्ने बनाउनु पऱ्यो नि त। त्यसैले गर्दा म फेरि पनि भन्छु, हे उत्पीडित समुदायहरू, हे आदिवासी जनजाति, दलित, शिल्पी, महिला, मधेसी थारू जे जति हामी मुस्लिमहरू छौँ, हामी चुप लागेर नबसौँ, राजनीतिक रूपमा हामी सङ्गठित हौँ र आउँ र हामीले हेऱ्यौँ अरूलाई। काङ्ग्रेसलाई त कति हेऱ्यौँ हेऱ्यौँ, पञ्चलाई हेऱ्यौँ, अब नेपाली जनताको ठुलो चाहना कम्युनिस्टलाई हेर्ने त्यो पनि पुरा भयो नि त, अब त अगाउनु भयो होला सायद तपाईँहरू।
हजुर।
त्यस कारणले गर्दा अब एकपल्ट पहिचानवादीहरूलाई हेरौँ, होइन, पहिचानवादीहरूलाई हेरौँ, आदिवासी जनजातिहरूलाई हेरौँ त्यस एकपल्ट, होइन, कुमार लिङ्देनलाई हेरौँ। अरे कुमार लिङ्देनले भेडा चराउँछु त भनेको छैन नि त, कम्तीमा म संसदमा पुग्छु, होइन, 15-16 वर्षको उमेरदेखि जातीय मुद्दामा हिँडेको छु, एकचोटि राष्ट्र अन्तर्राष्ट्रलाई मेरो पीडाहरू, मेरो समुदायको पीडाहरू देखाउँछु, हाम्रो मुक्तिको आवाज उठाउँछु न भनेको छ त। कम्तीमा यस्तो भन्ने मान्छेलाई एकपल्ट, धेरै होइन फेरि 5 वर्ष त मैले साथ दिएर दिनुहोस्, साथ त दिनुहोस्।
होइन, एक भोट दिनुहोस् तपाईँले। र कुमार लिङ्देन एक्लै होइन, एउटा ठुलो टिम लिएर सांसदमा यसपल्ट जाने, आउने चुनावमा जाने एउटा उसले इरादा राखिराखेको छ। कम्तीमा त्यसमा साथ दिनुहोस्। 5 वर्ष हेरौँ, उसले केही गर्न सकेन भने हानिदिने कुमार लिङ्देन झाप, अनि फेरि अर्कोलाई पठाउने। ल म यही कुरा यो संविधान दिवस अहिलेका राज्यको भाषामा र हामी विद्रोहीहरूको भाषामा असोज 3 कालो दिन, कालो दिवसको म यही यहाँहरूलाई सन्देश दिन चाहन्छु। सेवा र नमस्ते, जय हिन्द।
नमस्ते।